जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा होली लभ चर्चका पास्टर राजेन्द्र कुमार थापाजी हुनुहुन्छ। उहाँसित आज जय मसीह टिभी विशेष गरी उहाँले प्रभुलाई कसरी पाउनु भएको रहेछ भन्ने बारेमा केन्द्रित रहेर विशेष कुराकानी गर्दैछौँ। पास्टरज्यू, जय मसीह।
जय मसीह सबैलाई।
पास्टरज्यू, तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्न पुग्नुभयो?
मैले आजभन्दा 22 वर्ष अगाडि जब म त्यो बेलामा मेरो ठमेलमा पसल थियो, अनि ठमेलमा पसल भएको बेलामा के व्यक्तिहरू मलाई सुसमाचार सुनाउन आउनुभएको थियो त्यहाँ। अनि सुसमाचार सुनाउन आइसकेपछि अनि त्यसको केही समयपछि चाहिँ अनि एउटा बाइबल तपाईँले मलाई ल्याइदिनुहोस्, त्यसपछिबाट म एउटा बाइबल चाहिँ सबै पढिसकेपछि अनि म पछि के कस्तो रहेछ त यो, अनि त्यसपछि म तपाईँहरूलाई चाहिँ भनौँला भनेर मैले एउटा बाइबल मगाएँ। अनि बाइबल मगाइसकेपछि मैले त्यो राति 10, 11, 12 बजीसम्म पढेँ मैले। अनि पढिसकेपछि अनि त्यो मलाई चाहिँ साँचो लाग्यो, प्रभु येशू चाहिँ साँचो हुनुहुँदैछ। अनि त्यो पढ्दै जाँदाखेरि त्यो वचनले मलाई हृदयमा शान्ति आनन्द मिल्यो, एकदम खुसी मिल्यो। मैले राति 3-4 बजीसम्म पनि पढ्थेँ। अनि त्यसरी विश्वास गरेर चाहिँ अनि म बिस्तारै बिस्तारै म चाहिँ यहाँ चर्चमा जान थालेँ।
पास्टरज्यू, तपाईँ प्रभुलाई पाउनुभन्दा पहिले के कस्तो धर्म कर्म गर्नुहुन्थ्यो? त्यो पहिलेको तपाईँको जीवनको बारेमा के भन्न मिल्छ?
मिल्छ।
बताइदिनुहोस् न हजुरले।
प्रभुलाई पाउनुभन्दा पहिले चाहिँ अब हामी चाहिँ अब यही अब देवी देवता मठ मन्दिरमा जाने, पूजाआजा गर्ने त्यस्तो कामहरू हामी गर्थ्यौँ। र मेरो आफ्नै घरमा पनि मेरो आमाले तपाईँको घरको दैलोदेखिबाट लिएर पुरै घरै चाहिँ एकदम रातै हुने गरेर पूजाआजा गर्नुहुन्थ्यो। र हामी पनि बेला बेलामा गएर यस्तो मन्दिरतिर घुम्ने डुल्ने अब यस्तो गरेर हामी त्यस्तो प्रकारले म चाहिँ नि जीवन जिउँछु जे होस्। त्यसमा पनि धेरै भक्तिको साथै लागेको मान्छे नै थिएँ म।
भनेपछि हजुरको आमा एकदमै धार्मिक स्वभावको हुनुहुन्थ्यो।
हजुर हजुर,
भनेपछि तपाईँ आमा सँगसँगै विभिन्न मन्दिर मस्जिद गुम्बा पुग्नुहुन्थ्यो।
मस्जिदमा पुग्नुहुन्थ्यो। हजुर हजुर हजुर
भनेपछि अब जब तपाईँ एउटा छेत्री हो भने त थाहा भने, छेत्रीको छोराले प्रभुलाई पायो नि, पाएपछि के कस्तो सतावट, खेदो, निन्दा भोग्नुभयो त?
हजुर। प्रभुलाई पाइसकेपछि त तपाईँको मेरो आफ्नै छरछिमेकबाट पनि खेदो सतावटहरू सुरु हुन थाल्यो।
हजुर।
अनि त्यसपछिबाट अब बिस्तारै बिस्तारै अब आफन्त मान्छेहरू कहाँ पनि अब आउजाउ पनि हाम्रो बन्द हुन थाल्यो। अब विवाहमा एकचोटि मलाई बोलाइएको थियो कुनै एउटा गाउँमा। अनि जब विवाहमा म गएँ, अनि गइसकेपछि अनि त्यहाँका व्यक्तिहरूले त ओहो तपाईँ त चर्चमा जानुभएको, तपाईँहरू हाम्रो देउता मिल्दैन, हेर्नुहोस् तपाईँ त यहाँ भित्र पस्न मिल्दैन, तपाईँ अहिले बाहिरै बस्नुहोस् भनेर मलाई चाहिँ त्यहाँ भित्र पस्न पनि दिनु भएन। अनि मैले दुलाको आमालाई भनेँ, अनि भनिसकेपछि ठिकै छ, मलाई भित्र पस्नु त पस्नै पर्छ भने केही छैन, म बाहिरै बसेर खाएर बसौँला, केही छैन भनेर म चाहिँ बाहिरै बसेँ। अनि त्यसपछिबाट अनि त्यो घरमा अर्को एउटा पुरोहित बाजे आउनुभयो, अनि उहाँ क्रिस्चियन धर्म मान्नुभयो रहेछ। उहाँलाई चाहिँ घरभित्र पस्न दिन मिल्छ कि मिल्दैन होला त, अब हामीले बिहामा उहाँलाई बोलाइहाल्यौँ भनेर अनि दुलाको आमाले त्यहाँको पण्डितलाई सोध्नुभयो। अनि पण्डितले के भन्नुभयो भने मिल्छ मिल्छ मिल्छ, उहाँलाई चाहिँ भित्रै बोलाउनु मिल्छ, हेरी उहाँहरूलाई चाहिँ नि यो जाँड रक्सी यस्तो खाने माहौलमा त नराख्नुहोस्, उहाँहरूलाई त भुइँकालामा लगाएर छुट्टै खाने व्यवस्था गरिदिनुहोस् भनेर त्यो पण्डितले भनिदिनु भयो। त्यसै कारणले अनि मलाई चाहिँ छुट्टै घरको पनि गाउँको पनि भुइँकालमा लिएर गएर अनि त्यहाँ खानेपिने व्यवस्था मिलाएर यसरी प्रभुले मलाई चाहिँ त्यो ठाउँमा चाहिँ राख्नुभयो। प्रभुलाई मैले पछि धेरै धन्यवाद दिएँ। तर
भनेपछि पास्टरबालाई त्यो बेला विश्वास भएकै कारण दुलाका बाले हेला गरे, पण्डितले चाहिँ एकदम राम्रो ठाउँमा राख्नुपर्छ, उहाँ त यस्तो मासु मासु रक्सी सक्सी केही खानुहुन्न भनेर झन् राम्रो व्यवस्थाको कुरा आयो।
हजुर गरे खानुहुन्न, माथिल्लो कोठामा लगाएर उहाँलाई खाने छुट्टै व्यवस्था गरिदिनु भनेर बताइदिनु भयो उहाँले।
ए, भनेपछि तपाईँको पक्षमा प्रभु नै आए जस्तो भयो नि त, होइन?
हजुर। सुरुमा त किन मलाई निम्तो गरे होला, यत्रो मान्छेको मुखचेली मलाई चाहिँ यहाँ बाहिरै बस्नु भनेर भन्छ भनेर त्यहाँ चाहिँ किन मैले निम्तो गरेर बोलाएको भनेर डिस्कस गरौँ कि जस्तो पनि लागेको थियो।
बदनाम गर्नलाई भन्ने भयो एक मनले।
त्यसपछि एक मनले त्यसपछि फेरि प्रभुको वचन मैले सम्झेँ, तिमीहरूलाई मानिसहरूले मेरो खातिर हेला गर्नेछन्, निन्दा गर्नेछन्, खेदो गर्नेछन्, नराम्रो कुरो भनेर तिमीहरूलाई चाहिँ घृणा गर्छन्, तर त्यतिखेर रमाएर अत्यन्तै खुसी हौ भनेर प्रभुले भन्नुभएको वचन सम्झेँ। अनि प्रभुलाई मैले धेरै धन्यवाद भनेँ।
अनि पास्टरजी, तपाईँ अहिले मण्डलीको पास्टर हुनुहुन्छ, एउटा आशिषै हो होइन?
हजुर।
साथसाथै प्रभुलाई पाएपछिको सबैभन्दा ठुलो आशिष केलाई ठान्नु भएको छ?
प्रभुलाई पाएपछि सबैभन्दा ठुलो आशिष त प्रभुलाई चिन्नु नै मेरो लागि सबैभन्दा ठुलो आशिष हो।
हजुर।
किनभने प्रभुलाई चिन्नुभन्दा अगाडि एकदमै अब यो कामहरूले पनि टेन्सन हुने, परिवारमा टेन्सन, रोगी बिमारी, विभिन्न समस्या, एकदमै सुख शान्ति नै घरमा थिएन। जब हामीले प्रभुलाई पाइसकेपछि हाम्रो रोग बिमारीहरू पनि त्यति अस्पताल धाउनु पनि नपर्ने, अब रोग बिमार लाग्ने, अब प्रार्थना गरेपछि निको हुने, त्यस्तै प्रकारले हाम्रो सबै परिवारमा शान्ति आनन्द आउन थाल्यो। अनि जस्तै परिस्थितिमा पनि एकदम हृदयमा शान्ति हुने, आनन्द हुने भएर अनि प्रभुलाई पाउनु नै हाम्रो लागि सबभन्दा ठुलो आशिष चाहिँ त्यही नै हो भन्छु म चाहिँ नि।
अनि तपाईँ अहिले मण्डलीको पास्टर हुनुहुन्छ होइन?
हजुर।
यो पास्टर सेवकाईमा पुग्नको लागि हजुरले कति सङ्घर्ष गर्नु पर्यो त?
अब त्यो चाहिँ मैले धेरै लामो सङ्घर्ष गरेको छु।
हजुर, बताइदिनुहोस् न तपाईँको सङ्घर्षको गाथा।
जब मैले सुरुमा प्रभुमा गइसकेपछि अनि त्यसपछिबाट जब मैले बाइबलहरू पढ्न थालेँ, सबै धेरै पढेर एकदम म सुरुदेखि नै धेरै किताबहरू पढ्ने मेरो बानी थियो। बाइबल मैले सबै पढिसकेपछि अनि ती पढेका कुराहरू चाहिँ कसरी अरूलाई भनौँ भनेर मलाई निरन्तर अरूलाई चाहिँ भन्न एकदमै हतार हुने। अनि त्यसपछि मैले धेरै मानिसहरूलाई बताउँदै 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 धेरै व्यक्तिहरू पनि प्रभुमा आउनुभयो। अनि त्यसै गरेर सयौँ व्यक्ति मण्डलीमा जब मैले सुसमाचार प्रचार गरिसकेपछि प्रभुले सयौँ व्यक्तिलाई मण्डलीमा ल्याउनु भयो। अनि त्यो जुन मण्डली म जान्थेँ त्यहाँको पास्टरहरूले पनि, त्यहाँको अगुवा पास्टर, ओहो यो भाइलाई त परमेश्वरले नै चलाउनु भएको रहेछ, यतिका मान्छेहरू मण्डलीमा ल्याइसक्नुभयो, उहाँलाई चाहिँ अब सुसमाचारको लागि चाहिँ अब हामीले खटाउनु पर्यो भनेर अनि मलाई सुसमाचार प्रचार गर्नको लागि त्यहाँ मण्डलीको अगुवा पास्टरले व्यवस्था मिलाइदिनु भयो। अनि त्यसै कारणले मैले विश्वास गरिसकेपछि 10 वर्ष जति नेपालका लगभग 70-75 जिल्लामा गएर 10 वर्ष जति मैले सुसमाचार प्रचार गरेर आफ्नो सारा समय चाहिँ त्यसरी बिताएँ मैले। अनि सुसमाचार प्रचार गरेर बिताइसकेपछि अनि त्यसपछिबाट त्यसको केही समयपछि चाहिँ मलाई ल अब उहाँ चाहिँ यहाँको अब हाम्रो एउटा नयाँ मण्डली सुरु हुँदै थियो, सबै मण्डलीको बारेमा पनि थाहा छ, बाइबलको बारेमा पनि थाहा छ, उहाँलाई चाहिँ हाम्रो चाहिँ अध्यक्ष बनाउनु पर्यो भनेर,
मण्डलीको सञ्चालक समितिको अध्यक्ष,
अध्यक्ष मलाई चाहिँ बनाउनु पर्यो भनेर उहाँहरूले भन्नुभयो।
हजुर।
तर म चाहिँ सुरुमा सुसमाचार प्रचार गरेर धेरै व्यक्तिहरू मण्डलीमा ल्याइसकेको थिएँ मैले चाहिँ। अनि त्यसपछिबाट 9 महिनासम्म म अध्यक्षकै रूपमा भएर मण्डलीमा काम गरेँ। अनि 9 महिनापछि अब भाइले चाहिँ धेरै राम्रो सिकाउनुहुन्छ, अब हामीले चाहिँ उहाँलाई चाहिँ एल्डर बनाउनु पर्यो भनेर,
मण्डलीमा एल्डर राख्नु पर्यो भन्न थाले।
एल्डर उहाँलाई बनाउनु पर्यो भनेर अनि हाम्रो ज्ञानेश्वरको चर्चको पास्टर डाक्टर रोङ्गोङलाई उहाँहरूले बोलाउनु भयो,
राजेन्द्र रोङ्गङ गुरुबाले आएर एल्डरमा आवश्यक हुनुभयो,
मलाई अभिषेक गरिदिनु भयो। अनि त्यसपछिबाट मैले एल्डर रूपमा रहेर चाहिँ तपाईँको 10 वर्षसम्म काम गरेँ।
एल्डरको जिम्मेवारी
जिम्मेवारी लिएर 10 वर्षसम्म मैले चर्चमा धेरै सङ्घर्षपूर्ण, धेरै मेहनत गरेर काम गरेँ, धेरै व्यक्तिहरूलाई प्रभुमा सिकाउने, धेरै व्यक्तिहरूलाई प्रभुमा ल्याउने काम गरेर मैले 10औँ वर्षसम्म बिताएँ। अनि 10 वर्षपछि ल अब चाहिँ उहाँ अब धेरै राम्रो सिकाउनु पनि हुन्छ, अब उहाँलाई चाहिँ अब पास्टर बनाउनु पर्यो भनेर फेरि मण्डलीले मलाई 10 वर्षपछि अनि 10 वर्षपछि उहाँलाई चाहिँ पास्टर बनाउनु पर्यो भनेर फेरि मलाई पास्टरको रूपमा मण्डलीको हाम्रो अगुवाजनहरूले मलाई छान्नुभयो, चुन्नुभयो।
त्यस्तो प्रस्ताव ल्यायो।
त्यसपछिबाट हामीले उता स्तुति प्रशंसा चर्चको अब डाक्टर रङ्गम गुरुबा त स्वर्गीय भइसक्नु भएको थियो। अनि त्यसपछि
स्तुति प्रशंसा पास्टरमा बोलाएर अभिषेक गरी माग्नुभयो।
अभिषेक गरी हामीले चाहिँ गऱ्यौँ। अनि अभिषेक गरिसकेपछि अहिले झन् मेरो चाहिँ काँधमा धेरै जिम्मेवारीहरू थपिएको छ र मैले चाहिँ विश्वासीहरूलाई कसरी बलियो बनाउने, जब अरू नयाँ विश्वासीहरू मण्डलीमा ल्याएर भरिभराउ गर्नुभन्दा पनि हामीसँग जति विश्वासी छन्
अब विश्वासीको हेरचाह गर्ने जिम्मेवारीमा पुग्नुभयो।
विश्वासीहरूलाई कसरी बलियो बनाउने भन्ने बारेमा मैले अहिले प्रार्थना गरेर आफ्नो वचनहरू तयार गर्दैछु। जब मलाई प्रभुले एउटा के देखाउनु भएको छ भने, जब हामी प्रचार गर्ने कि एउटा अगुवा पास्टरको जिम्मेवारी त्यतिखेर मात्रै पुरा हुन्छ जब हामीले प्रत्येक विश्वासीलाई सिकाउँछौँ, बुझाउँछौँ र त्यो आत्मा आफू पनि बाँचेर जबसम्म उसले अर्को आत्मा बचाउन सक्दैन तबसम्म हामीले आफूले सिकाएको जिम्मेवारी चाहिँ पुर्याउँदैन। अनि यस कारणले हामीसँग जति विश्वासी हुनुहुन्छ 100-150 जना, तर उहाँहरूलाई चाहिँ कसरी वचनमा परिपक्व बनाउने
उहाँको हेरचाह गर्ने, उहाँलाई शिक्षा दिने काममा अहिले व्यस्त हुनुहुन्छ।
दिने अहिले व्यस्त रूपमा मैले गरिरहेको छु।
अनि पास्टर बा, अब तपाईँ एउटा सामान्य प्रचारकदेखि, सुसमाचार प्रचारकदेखि मण्डलीको पास्टर हुनुको लागि धेरै सङ्घर्ष, धेरै समय कुर्नु भएछ, थुप्रै वर्ष कुर्नु भएछ।
हजुर हजुर हजुर। 22 वर्ष लाग्यो, 22 वर्ष। हजुर
तर यहाँ नेपालमा त कतिपय ठाउँमा कस्तो हुन्छ भने रातारात पास्टर हुने, चर्च फुटाएर स्वघोषित पास्टर हुने, अभिषेक गर्दै नगरी, यस्तो पनि प्रवृत्ति छ।
हजुर।
यो बारे के भन्नुहुन्छ तपाईँ?
अब यो बारेमा मैले त धेरै के साथीहरूले पनि देखेको छु। अब यो बारेमा के छ भन्नु होला भने पास्टर भनेपछि मण्डलीको त एकदम ठुलो मान्छे हुने रहेछ। अनि सबभन्दा पहिले चाहिँ मान्छेले के हेर्न थाल्यो भने यसले चाहिँ नि सांसारिक ज्ञान अलिकति पढेको छ, इङ्ग्लिस पनि जानेको छ, अनि यसले चाहिँ पढेको कारणले यसलाई पास्टर बनाइदियो भने चाहिँ हुन्छ, अब कुहिरीहरूसँग पनि यसले कुरा गर्न सक्छ भन्ने हिसाबले मान्छेले
फेसबुक ट्विटरमा पनि बोल्न सक्छ भन्छन् होइन त?
त्यसरी बोल्न सक्छ भनेर मानिसहरूले त्यसरी पास्टर बनाउन थाले, बनाइदिए।
फ्याट्ट बनाइदिइहाल्छ।
तर उसलाई बाइबलको ज्ञान छ कि छैन, उसलाई चाहिँ प्रार्थना गर्छ,
आत्मिक रूपमा प्रार्थना कति गर्छ, के योग्यता र क्षमता छ, खोजी गर्दैनन्,
प्रार्थना गर्नुभन्दा पनि ऊ के कामको लागि बोलाइएको हो, दर्शन पाएर बोलाइएको हो कि फलानु पास्टर हो म पनि पास्टर हुन्छु अब भनेर आफ्नै इच्छाले पास्टर भएका मान्छेहरूको जिन्दगी र सेवाकार्य चाहिँ धेरै लामो समयसम्म जाँदैन, लमसम हुन्छ।
लङटङ हुँदैन।
त्यो अब
पास्टर सेवकाई गर्नको लागि नि बुलट स्पष्ट हुनु पऱ्यो नि त पास्टर।
एकदम स्पष्ट हुनुपर्छ।
ल पास्टर, अब भनौँ न तपाईँ पास्टरको साथसाथै अब मैले थाहा पाएसम्म तपाईँ यो सोसल मिडियामा पनि परमेश्वरको वचन मार्फत सेवा गर्नुहुन्छ।
हजुर हजुर
तपाईँका सयौँ भिडियो यहाँ भाइरल भएका छन् युट्युबमा, फेसबुकमा।
हजुर।
अब कसरी तपाईँ यहाँ मण्डलीमा पनि भ्याउने अनि फेरि यतातिर सोसियल मिडियातिर पनि भ्याउने काम कसरी सम्भव भएको छ त? यो बारे बताइदिनु मिल्छ त जयमसी टिभीका दर्शकहरूलाई?
अब यो बारेमा चाहिँ मैले के गरिरहेको छु भन्नु होला भने 2060 साल वैशाख 18 गते प्रभुले मलाई दर्शन दिनुभएको थियो। अनि सारा सृष्टिमा गएर सारा संसारलाई सुसमाचार प्रचार गर्नु। लगभग मैले नेपालको तपाईँको 60-70 जिल्लामा त मैले गएर सुसमाचार प्रचार गरेको छु। दसौँ वर्षसम्म मैले प्रचार गरेर आफ्नो चाहिँ सेवालाई अगाडि बढाएको छु भनेपछि त्यसपछि अब देश विदेशमा साह्रो अन्तिम छेउसम्म चाहिँ अब हामी गएर सुसमाचार प्रचार गर्न त धेरै गाह्रो कुरा भयो, हामी जान पनि सकिँदैन। अनि त्यसपछि प्रभुले अर्को एउटा खर्चले पनि धान्दैन।
सबै अवस्थामा खर्चले पनि धान्दैन।
अब हाम्रो यही 75 जिल्ला घुम्नेलाई कति खर्च लाग्छ। अब देश विदेशमा पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार प्रचार गर भनेर जुन प्रभुले भनेको आज्ञा पुरा गर्नको लागि अनि त्यो युट्युबले चाहिँ एकदमै राम्रो तरिकाले काम गरिरहेको छ र मैले धेरै गवाईहरू पनि सुनेको छु। अब मैले त्यो जुन वचनहरू जुन युट्युबमा हालेको छु त्यो वचनहरू सुनेर धेरै व्यक्तिहरू चाहिँ विश्वासमा आउनुभएको छ। देश विदेशमा चाहिँ हामी पुग्न सकेको छैनौँ, त्यो ठाउँमा चाहिँ हामीले परमेश्वरको वचन त पुगिरहेको छ नि, त्यहाँ मान्छेले सुनिरहनु भएको छ।
तपाईँले त्यहाँ हालेको वचन चाहिँ संसारभरि पुग्यो।
हजुर, संसारभरि पुगेर विश्वास पनि गरे, ग्रहण गरे र मलाई चाहिँ हरेक फोन आइरहन्छ।
ए अनि हजुरलाई के यसो फोनसोन पनि गर्छन् त
फोन त मलाई तपाईँको दिनको तपाईँको 20-30 जनालेसम्म फोन गरेको छ।
देश विदेशबाट?
हजुर।
के भन्छन् ती देश विदेशका नेपाली भाषी दाजुभाइहरू तपाईँलाई?
अब अहिले के व्यस्तताको कारणले गर्दा यो वचनहरू मैले हाल्न पाएको छैन।
हजुर,
अनि तपाईँले किन वचनहरू हाल्नु भएन, हामीले हेरिरहेका थियौँ, धेरै आशिष पाइरहेका थियौँ गुरुबा, तपाईँले किन यो मिडिया रोकिएको हो कि के हो कसो हो, हामीले सधैँभरि
तपाईँ सेलाउनु भयो कि भन्न थाले?
सेलाउनु भयो कि किन अहिले यसरी रोकिएर चाहिँ तपाईँको आएन भनेर
अब तपाईँलाई जयमसी टिभीले खुरन्दार गर्छ त्यसो भए, होइन त?
बताउनु। हजुर हजुर
पास्टर, अब कुरा अलि रमाइलो भइरहेको छ।
हजुर
हजुरबाट हामी पनि धेरै आशिषित भएका छौँ। हाम्रा नेपाली भाषी देश विदेशमा भएका दर्शक पनि आशिषित भएका छन्। अझै तपाईँको गवाही सुनेर धेरैजनाले प्रभुलाई पाउनेछन्, अर्थात् कोही विश्वासमा अगाडि बढ्नेछन्, हामी विश्वास गर्दछौँ।
हजुर
र अहिले अब यी दिनहरूमा सोसल मिडियाबाट एक किसिमले परमेश्वरको वचनको प्रचार पनि भएको छ, सुसमाचार सुनाउने काम पनि भएको छ गवाही मार्फत यसरी।
हजुर
अर्को थरी एक किसिमले क्रिस्चियन विरोधी आवाजहरू पनि अब युट्युबबाट फेसबुकबाट बल्दो क्रममा छ।
हजुर
अब यो बारेमा तपाईँको के धारणा छ? तपाईँ एउटा मण्डलीको जिम्मेवार पास्टर हो होइन?
हजुर
तपाईँले अब पूर्व मेचीदेखि पश्चिम महाकाली तपाईँ हिँडेरै पुग्नुभयो 10 वर्ष, र सोसल मिडियाबाट तपाईँ संसार पुग्नुभयो, र तपाईँले पनि हेर्नुभयो होला त्यस्ता ख्रिस्ट विरोधी, बाइबल विरोधी र सत्य क्रिस्चियन र भनौँ न अब सत्य क्रिस्चियनको पनि विरोध गर्नेहरू यो संसारमा मात्र होइन नेपालमै पनि सलबलाएका छन्।
हजुर हजुर।
उहाँहरूलाई तपाईँले अहिले कसरी हेर्नुहुन्छ र के भन्न चाहनुहुन्छ?
अब म उहाँहरूलाई के भन्न चाहन्छु भने विशेष गरी जसले परमेश्वरको विरोध गर्नुभएको छ, अब उहाँहरूको लागि त हामीले प्रार्थना गरिदिने हो सबभन्दा पहिलो कुरोमा, किनभने विरोध चाहिँ आउनै पर्छ। जहाँ विरोध आउँछ त्यहाँ परमेश्वरको काम हुन्छ है। अनि त्यस कारणले गर्दाखेरि तर जो जतिले विरोध गर्नुभएको छ, तर मेरो प्रार्थना उहाँहरूलाई के छ भने जब एक दिन कुनै पनि मान्छेले विरोध गर्नुभन्दा पहिले एकचोटि बाइबल त पढ्नै पर्छ, बाइबलका सम्पूर्ण कमी कमजोरी त थाहा गर्नै पर्छ नि। त जो आज पनि तपाईँको धेरै धेरै विद्वानहरूले पनि जब विरोध गर्न भनेर बाइबल जब पढेर उनीहरूले विरोध गर्नको लागि बाइबल पढ्न थाले, जब मत्तीको मर्कुस पुस्तक पढिसकेपछि ओ प्रभु त सत्य हुनुहुनेछ भने लास्टमा विश्वासी बनेका कुराहरू छन्, प्रभुलाई ग्रहण गरेका कुराहरू छन्। अनि जो जतिले विरोध गरेका छन्, अब यो विरोध जति धेरै हुन्छ प्रचार पनि त्यति धेरै हुन्छ। किन विरोधले चाहिँ नि के गर्छ भन्नु होला भने होइन, बाइबलमा त्यस्तो के रहेछ, मान्छेले किन यस्तो विरोध गरिरहेका छन्, पक्कै पनि केही न के छ होला बाइबलमा त भने झन् मान्छेले त्यो लुकी लुकीकन पनि बाइबल किनेर पढ्दै गरेको कुराहरू मलाई बताएका छन् है।
भनेपछि तपाईँको विचारमा विरोध हुनु स्वाभाविक हो, हुनुपर्छ भन्ने हो?
हुनुपर्छ होइन, होइन प्रभुले हुनुपर्छ भन्नुभएको छ, किनभने विरोध जहाँ हुन्छ त्यहीँ नै काम हुन्छ के काम हुन्छ।
प्रभुको काम हुन्छ भन्ने तपाईँ विश्वास गर्नुहुन्छ?
हजुर
पास्टर, अब हामी अन्तमा आएका छौँ।
हजुर
हाम्रा देश विदेशबाट जयमसी टिभी हेर्ने लाखौँ दर्शक छन् होइन, उहाँहरूलाई तपाईँले भन्न मन लागेको केही कुरा छुट्यो कि भनिदिनुहुन्छ कि?
हजुर। देश विदेशमा हुनुभएको हाम्रो सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनी, नेपालका 75 जिल्लामा हुनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने आज धेरै विरोधहरू आयो भनेर एकदम निराशा हुनुभएको छ धेरै विश्वासीहरू। र अस्ति विदेशबाट एकजना भाइले त्यो अभिषेक जोशी भन्नेलाई गएर हजुरले गएर के कुरा गर्नु पर्यो, हजुर गएर त्यसले धेरै विरोध गर्यो, अब चाहिने नचाहिने कुरा गर्यो हजुर भनेर बताउनु भएको थियो। अनि प्रार्थना गर्नुहोस्, यदि प्रभुले अगाडि गर्नुभयो भने गएर भेटेर कुरा गरौँला भनेर भनेको थिएँ मैले। तर उहाँहरूलाई म के भन्न चाहन्छु भने यो विरोध आएको बेलामा यसले विरोध गर्यो उसले विरोध गर्यो भनेर चाहिँ हामी निराशा हुने होइन, झन् प्रभुमा अगाडि बढ्ने, प्रार्थना गर्ने, बाइबल पढ्ने, झन् तिनीहरूलाई प्रार्थना गरेर अगाडि बढी निराशा हुने काम हजुरहरू कसैले पनि पटक्कै नगर्नुहोस्। झन् तपाईँ एकदम जोसिलो भएर अगाडि बढ्नुहोस् है। अब मलाई एकचोटि
भनेपछि अभिषेक जोशीले विरोध गर्दैमा हामी निराश हुनु पर्दैन भन्ने हो
केही निराश हुनुभयो भोलि त्यो अभिषेक जोशी नै विश्वासमा आउँछ, तपाईँले विश्वास गरेर प्रार्थना गर्नु न।
अभिषेक जोशीको लागि भन्न चाहनुहुन्छ?
म त्यही भन्न चाहन्छु।
हुन्छ पास्टर, तपाईँको एकदमै महत्त्वपूर्ण यो जीवन गवाही साथसाथै अन्तर्वार्ताको लागि प्रभुले तपाईँको होली लभ चर्च, तपाईँको सेवकाई, यो मिडियाद्वारा हुने वचनको सेवकाई साथसाथै अन्तर्वार्तामा र तपाईँको व्यक्तिगत जीवन र परिवारमा प्रभुले आशिष दिनुभएको होस्। हामी जयमसी टिभी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ र यदि प्रभुको इच्छा भयो भने फेरि फेरि पनि तपाईँको अन्तर्वार्ता, तपाईँले बोल्नुभएका वचनहरू हामी जयमसी टिभीका दर्शकहरूलाई पनि हामी दिनेछौँ र प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।